अबको इलेक्सन फागुन 21मा यो सरकार बनेपछि भयो भने एमाले लार्जेस्ट पार्टी हो, केपी ओली कम ब्याक हुन्छन् भनेर बोलिरहेको थिए नि मान्छेले। पोलिटिक्स त्यही ठाउँमा पुग्दैछ त।
एमाले पहिलो पार्टी बन्छ अनि फेरि पनि केपी शर्मा ओली प्रधानमन्त्री बन्नुहुन्छ।
अब हाम्रो अहिलेको संविधानको अभ्यास अथवा यो हङ पार्लियामेन्टको अभ्यास अनुसार कहिलेकाहीँ पहिलो पार्टीले सरकार नबनाउन पनि सक्छ, किनकि अरूले नै सेकेन्ड थर्ड फोर्थ दलहरूले पनि बनाउन सक्छन्। किन संविधानको धारा 76(1) अनुसारको सरकार बहुमत प्राप्त दलले सरकार बनाएन भने त 76(2) अनुसारको सरकार कल गर्नुपर्छ। 2 अनुसार कसैले दुई वा दुईभन्दा धेरै दलले सरकार बनाइयो भने लार्जेस्ट पार्टीले त 3मा पाउने, 76(3)मा त्योसम्म नपुग्न सक्छ। त्यसकारण पहिलो पार्टी हुँदैमा सरकारको नेतृत्व गर्न पाइहालिन्छ भन्ने होइन। 76(3)मा हामीले सरकार बनायौँ भने पनि फेरि विश्वासको मत 4 अनुसार पाउनु पर्यो। त्यही कारणले गर्दाखेरि सरकार बन्ने प्रक्रिया संविधानसँग सम्बन्धित छ। लार्जेस्ट पार्टी हुन्छ नै, त्यसमा कुरै भएन। तर बाँकी त निर्वाचनपछि नै हाम्रा रणनीति पनि हुन्छन्, कोसँग सरकार बनाउने कोसँग नबनाउने, जो कोहीसँग पनि बनाउनु हुँदैन भन्छु म त।